हजुर दर्शक नमस्कार अनि सबैलाई शुभयानी शुभफल पनि भन्न चाहन्छु। यति बेला म बाँके जिल्लामा भएको खजुरादी बाँके घोघाटमा भएको यो योगिनी माताको मन्दिरमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो योगिनी माताको मन्दिरको परिसरमा छु। यहाँ एउटै बरको रुखबाट तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै ठाउँमा हाँगा पलाएर तपाईँको उम्रिएको देख्न सक्नुहुन्छ। एउटै बरबाट यो जुन चाहिँ हाम्रो घोघाटको एउटा शक्तिको प्रतीक मानिएको छ। तपाईँहरूले भक्तजनहरूको भिडभाड हुन गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता यो यही बरको रुखबाट धेरै नै हाँगा पलाइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। बरको रुख हो यो, एउटा निकै शक्तिको प्रतीक भनेर मानिने गरिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् तपाईँहरूले, ल देख्न सक्नुहुन्छ निकै नै भिडभाड भइरहेको अवस्था छ। लाइन छ यहाँ तपाईँहरू। त्यसै गरेर यता पूजा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता पूजा गरिरहेको अवस्था छ यो योगिनी माताको मन्दिरमा। तपाईँको परिसरमा देख्न सक्नुहुन्छ सबै लाइनमा बसिरहेका छन्। तपाईँको घोघाटमा भएको योगिनी माताको मन्दिरमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यता लाइन निकै छ। म पनि लाइनमै हो, तर धेरै लाइन भएको कारणले गर्दा म आएको छु यता। देख्न सक्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ,
राम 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 राम। वासुदेवले आँखा भरि आँसु पारे, म यस्तो स्थितिमा छु, यो बालकलाई कसले गोकुल पुर्याइदेला?
तपाईँ देख्न सक्नुहुन्छ,
तुरुन्तै अनौठो चमत्कार भयो। हात खुट्टामा बाँधिएका सँगा खोलिए। वासुदेवले त्यो छोरीलाई समाती हिँड्न खोजे।
देख्न सक्नुहुन्छ।
जेलका फलामे ढोका खुले, अघिसम्म खडा परेकाले निद्राले घुर्न थाले, मुसलधारे झरी रोकियो।
हामी योगिनी माताको परिसरमा छौँ।
वासुदेवले कृष्णलाई टोकरीमा राखेर जलमा यमुना जस्ता यमुनाले घटेर स्नान भयो।
हामी देख्न सक्नुहुन्छ तपाईँहरूले। आज मिति 2081 साल 12 महिनाको 23 गतेको दिन तपाईँले देख्न सक्नुहुन्छ। निकै नै तपाईँको परिसरमा छु। जाम लागेको उपलक्ष्यमा हामी 23 गते 24 गते हेर्न सक्नुहुन्छ तपाईँहरूले।